नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, पार्टी फुटदेखि कङ्ग्रेस नै नरहने सम्मको अवस्थाबाट गुज्रिएको नेपाली कङ्ग्रेसभित्रको किचलो अदालतले पार नलगाउँदै फुट्ने निश्चित भएको छ। दुई पक्षबीचको टकराव उत्कर्षमा पुगेसँगै संस्थापन र इतर पक्षले छुट्टा छुट्टै सक्रियता बढाएका छन्। विशेष महाधिवेशनबाट आएको गगन थापा पक्षले 15औं महाधिवेशन गर्न कम्मर कसेर लाग्दा देउवा पक्ष महाधिवेशन रोक्न अदालत जाने तयारी गरिरहेको छ। इतर पक्षको एजेन्डा नै गगन थापालाई रोक्ने बनेको छ। त्यसको लागि हिन्दू धर्म घुसाउनेदेखि देउवाले बीपी पुत्र शशाङ्कलाई कमान्डर बनाउने सम्मका अस्त्रको प्रयोग गरेका छन्। पार्टीको आधिकारिकता कसले पाउने भन्ने मुद्दाको छिनोफानो नहुँदै महाधिवेशन गर्ने र रोक्ने विषयकै कारण अदालतको आदेश अगावै कङ्ग्रेस फुट्ने पक्का भएको छ। गगन थापाले 15औं महाधिवेशनको सुनिश्चित गरेर अघि बढ्दा पूर्व सभापति शेरबहादुर देउवा पक्षले नेतृत्वको वैधानिकता र पार्टी सञ्चालनको विषयमा प्रश्न उठाउँदै दबाब बढाएको छ। नेतृत्व सम्हालेदेखि नै चौतर्फी घेराबन्दीमा परेका सभापति थापाले सानेपाबाट देउवा भन्दा 4 कदम अघि बढ्दै महाधिवेशनमा इतर पक्ष नआए पेलेरै अगाडि बढ्ने नीति लिएका छन्। उमेरले 80 काटेका देउवा हङकङबाट जेन्जी जोस बोकेर फर्किए पनि कङ्ग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। देउवाको फिर्तीपछि कङ्ग्रेसको घर झगडा मिल्ने विश्वास कङ्ग्रेसी जनको थियो, तर संस्थापन र इतर पक्षले छुट्टा छुट्टै समानान्तर गतिविधिलाई तीव्रता दिएपछि कङ्ग्रेस एक ढिक्का हुने अवस्था अब टर्दै गएको छ। यो रिपोर्ट हेर्नुहोस्।
पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किएसँगै नेपाली कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। देउवाको फिर्तीपछि कांग्रेसको घर झगडा मिल्ने अपेक्षा विपरीत संस्थापन र इतर पक्षले छुट्टा छुट्टै समानान्तर गतिविधिलाई तीव्रता दिएपछि कांग्रेस एक ढिक्का हुनेमा झनै शंका बढाएको छ। इतर पक्षले राष्ट्रिय सम्मेलन गर्दै संस्थापन पक्षमाथि दबाव बढाउँदा पार्टीभित्र एकता भन्दा पनि ध्रुवीकरण बन्न थालेको छ, जसका कारण सानेपा भर्सेस सुनदेवी बन्दा नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला थप बढेको छ। एकातिर थापा नेतृत्वको कार्य समिति पार्टी संगठनलाई संस्थागत रूपमा अघि बढाउँदै 15औं महाधिवेशनको सुनिश्चितता गर्दैछ भने अर्कोतर्फ इतर पक्षले थापा नेतृत्वको वैधानिकता र पार्टीको भविष्यबारे असहमति राख्दै आएको छ। यस क्रममा संस्थापन पक्षले पार्टीलाई विघटनबाट जोगाउन आगामी 15औं महाधिवेशन रोक्न नसक्ने निष्कर्षसहित सभापति थापाको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन समिति नै गठन गरेको छ। यसले संस्थापन इतर पक्षलाई पेलेरै अघि बढ्ने संकेत गरिएको छ। मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले यसअघि नै तय भएको महाधिवेशन सम्पन्न गर्न विभिन्न समितिहरू समेत गठन गरेको छ। पार्टीभित्रै भिडिरहेका सभापति थापाले सोमबार सानेपाबाट इतर पक्षलाई चुनौती दिनेदेखि देउवा फकाउने रणनीति अपनाएका छन्। थापाले पार्टीभित्रको विवादलाई मात्र नभई वर्तमान सरकारमाथि पनि प्रहार गरेका छन्। गगनले सानेपाबाट दिएका 5 राजनीतिक सन्देशको चर्चा गरौं। 1. प्रधानमन्त्री र रास्वपामाथि काउन्टर। थापाले झण्डै 2/3 राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा लक्षित राजनीति चेत नभएको भन्दै चेतावनी दिए। उनले आफूलाई तर्साउन आफ्नो घर अगाडि गाडी तेर्साएर प्रहरी नै प्रयोग गरेको भन्दै सरकारमाथि गम्भीर आरोप लगाए। राज्यका संस्थाहरूलाई मन्त्री वा प्रधानमन्त्री कार्यालयमा बसेका व्यक्तिले आफ्नो इच्छा अनुसार सञ्चालन गर्न सकिन्छ भन्ने सोच गलत भएको उनको भनाइ छ।
प्रहरी कार्यालयको एकजना प्रहरीलाई मेरो घर बाहिर गाडी पार्क गर्न लिएर जाने तर्साउने कुरामा वा त्यो दिन सञ्चार माध्यमको अरू थुप्रै ठाउँमा पनि यी घटनाहरू भए। प्रयोग गर्दै गर्दाखेरि स्टेटको एउटा संस्थालाई यसरी म प्रयोग गर्छु वा दुरुपयोग गर्छु तर मैले चाहेको बेलामा गर्छु भनेर यदि कुनै मन्त्रीजी वा कसैले सोच्नु भएको छ।
वर्तमान अर्थतन्त्र एउटा गम्भीर र विचित्रको विरोधाभासमा फसेको बताउँदै प्रधानमन्त्रीको शासकीय अराजकताको जन्जिर नतोडेसम्म अर्थतन्त्र नसुध्रिने उनको टिप्पणी थियो। 2. देउवा फकाउने रणनीति। इतर पक्षका नेताहरूले नै पूर्व सभापति शेरबहादुर देउवालाई फसाउन खोजेको भन्दै सतर्क रहन सानेपाबाट थापाले आग्रह गरे। देउवालाई दाई भनेर सम्बोधन गरेका गगनले आफ्नैले डुबाएको स्मरण गर्न आग्रह गर्दै फेरि पनि।
डुबाउन लागेको भन्दै निकटस्थहरूसँग सतर्क रहन चेतावनी दिए। थापाले पूर्व सभापति देउवाको कार्यशैली र उनलाई घेर्ने समूहप्रति कटाक्ष गर्दै देउवालाई सही सल्लाह दिने भन्दा पनि आफ्नै स्वार्थमा चलाउनेहरू हाबी भएको संकेत गरे। 15औं महाधिवेशनपछि देउवालाई सम्मानजनक विदाई गर्दै अब कार्यकारी भूमिकाबाट भन्दा माथि उठेर अभिभावकीय भूमिका देख्न चाहेको उनले बताए। इतर पक्षका पाँच भाइप्रति लक्षित गर्दै देउवा उचाल्न माहिर रहेकाहरूलाई आफूसँग खुल्ला प्रतिस्पर्धामा उत्रिन मञ्चबाटै ललकारे। आफ्नो नेतृत्वकै कारण पार्टी असफल भयो भन्नेहरूलाई उनले 15औं महाधिवेशनमा खुल्ला रूपमा प्रतिस्पर्धा गरेर आफूलाई हराएर नेतृत्व सम्हाल्न सार्वजनिक आह्वान गरे। पार्टी अधिवेशनलाई निष्पक्ष र न्यायपूर्ण बनाउन आफू जुनसुकै प्रक्रियामा छलफल गर्न तयार रहेको उनले केन्द्रीय कार्य समितिको बैठकबाट स्पष्ट पारे।
यसो नगरौँ दाइ भनेर भन्यो, ती सबै तपाईँलाई पराई लागे। जसले वरिपरि बसेर धुप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछ, यसको चिन्ता हो।
4. तोकिएकै समयमा महाधिवेशन। किन्तु परन्तु नभनी आगामी असोज 16मै पार्टीको 15औं महाधिवेशन सुरु हुने उनले अडान राखे। थापाले महाधिवेशनको मिति अब हेरफेर नहुने र यसमा कुनै बहानाबाजी नचल्ने बताउँदै मर्यादित र धाँधली रहित बनाउन आफू तयार रहेको स्पष्ट पारे। कुनै पनि अवस्थामा महाधिवेशनको मिति अब हेरफेर नहुने ठोकुवा गर्दै पार्टीभित्र हुने गुटगत भागबण्डाप्रति कटाक्ष गर्दै थापाले अब विशेष र नविशेष भनेर वर्गीकरण गर्न नहुने बताए।
विशेष महाधिवेशन गरेर गगन थापाले आफ्नो अनुहार चाहिँ अगाडि ल्याएको हुनाले गर्दा यो पटक काङ्ग्रेसमा मत नआएको हो। त्यसै अब यो गगन थापालाई त्यो अनुहार देखाउने ठाउँमा राख्नुहुन्न भनेर अर्को साथी आएर लड्यो भयो नि त। अनि मलाई त्यहाँ हराइदियो, त्यसपछि आएर काङ्ग्रेसको बागडोर सम्हालेको।
5. हिन्दू धर्मको विषयमा गगनको सन्देश। देउवा पक्षले हिन्दू धर्मलाई मूल एजेन्डा बनाउन थालेपछि गगनले पार्टीले हिन्दू धर्मलाई पूर्ण रूपमा ग्रहण गरिहाल्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। तर उनले हिन्दू धर्मलाई ठाडै अस्वीकार गर्न पनि सकेनन् र सिधै आत्मसात पनि नगर्ने सन्देश दिए। धर्मबारे आएका विषयमा सामान्य रूपमा नलिई दीर्घकालीन असर पार्ने मुद्दालाई लामो छलफलपछि मात्रै अँगाल्ने उनको धारणा थियो। अहिले गगन पक्षीय काङ्ग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिइरहेको छ भने अधिवेशन नगराए जिल्ला र क्षेत्रीय सभापतिको जिम्मेवारी खोसिने चेतावनी नै दिएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई पुरानै शैलीमा चलाउने भन्दा संगठनलाई नयाँ पुस्ता, नयाँ राजनीति मुद्दा र नागरिकको अपेक्षासँग जोड्ने प्रयास गरिरहेको छ। अब 15औं महाधिवेशनबाट उदाउँदो शक्ति गगन थापा नै रहने विश्लेषण समेत राजनीतिक वृत्तमा भइरहेको छ।
अनि महाधिवेशनका बेलामा प्रतिस्पर्धा हुने भनेको यही चाहिँ युवा पुस्ताहरूबाट नै। युवा पुस्ता भनेको 60 मुनिका है अहिले। नेपाली काङ्ग्रेसमा 60 वर्षको नहुन्जेलसम्म मान्छे युवा नै हुन्छ।
सानेपाबाट थापाले दिएको सन्देशलाई केवल एउटा केन्द्रीय समिति बैठकको सम्बोधनका रूपमा मात्र हेर्न सकिँदैन। यो काङ्ग्रेसभित्र नयाँ शक्ति सन्तुलन स्थापित गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। काङ्ग्रेसको अहिलेको मुख्य चुनौती नेतृत्वको विवाद समाधान गर्नु र संगठनलाई एकताबद्ध बनाउनु हो। सरकारको काम कारबाहीसँगै पार्टीभित्रको एकता पनि थापाका लागि उत्तिकै महत्त्वपूर्ण छ। 15औं महाधिवेशनको तयारीमा जुटेको काङ्ग्रेसलाई व्यवस्थित र एकताबद्ध बनाउने मुख्य चुनौतीको कसरी सामना गर्लान् भन्ने प्रश्न उठेको छ। सभापति थापाका लागि पार्टीभित्रको दुई पक्षबीच बढिरहेको टकरावलाई व्यवस्थापन गर्दै संगठनलाई एक ठाउँमा ल्याउनु नै मुख्य चुनौती रहेको छ। काङ्ग्रेस अब विवादमा अल्झिएर बस्ने नभई संगठनलाई विधि र प्रक्रियाबाट अघि बढाउने, सरकारलाई जनउत्तरदायी बनाउने र नागरिकसँगको सम्बन्ध बलियो बनाउने दिशामा अघि बढ्नुपर्ने गगनको सन्देश छ। दुई पक्षबीचको दूरी घटाउनु र समयमै महाधिवेशन गर्नु नै थापा नेतृत्वको कार्यसमितिको सबैभन्दा ठूलो अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
दर्शकवृन्द, इतर पक्षले राष्ट्रिय सम्मेलन गर्दै संस्थापन पक्षमाथि दबाब बढाउँदा पार्टीभित्र एकताभन्दा तीव्र ध्रुवीकरण बढिरहेको छ। अहिले सानेपा भर्सेस चुनदेवी शक्ति सङ्घर्ष चरम उत्कर्षमा पुगेको छ। आरोप प्रत्यारोपको श्रृङ्खला बढिरहेको छ। एकातिर गगन थापा नेतृत्वको कार्य समितिले पार्टी सङ्गठनलाई संस्थागत रूपमा अघि बढाउँदै 15औं महाधिवेशनको तयारीमा जुटेको छ भने अर्कोतिर देउवा पक्षले थापा नेतृत्वको वैधानिकता र पार्टीको भविष्यबारे मतभेद राख्दै असहमति जनाउँदै आएको छ। तर गगन थापाले शक्ति के हो भनेर एकपटक शेरबहादुर देउवालाई र इतर पक्षलाई देखाइदिएका छन्। उनले पार्टी विधानको धारा 35(2) को घ निलम्बन गरेका छन्। उक्त धारामा केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन हुने वर्षभन्दा कम्तीमा एक वर्ष अगावै स्थानीय तहका सबै अधिवेशन र कार्य समितिहरू गठन गरिने उल्लेख छ। यस्तै स्थानीय तहका अधिवेशनबाट प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशनका लागि निर्वाचित हुने प्रतिनिधि प्रदेश अधिवेशन र केन्द्रीय महाधिवेशन हुनुभन्दा 3 महिना पहिला निर्वाचित गरिने पनि उक्त धारामा उल्लेख छ। तर मङ्सिरमा महाधिवेशन नगरे पार्टीको वैधानिकता नै नरहने खतरा बढेपछि महाधिवेशन गर्नुपर्ने बाध्यताका बीच फास्ट ट्र्याकमा जाँदै उक्त धारा नै खारेज गरेको छ कङ्ग्रेसले। यिनै समसामयिक विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर विजय मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिसम्म कि उहाँहरूले पार्टीको नाम सबै जुराइसक्नु भएको थियो, सबै कुराहरू भइसकेको थियो, विधान लेखिसक्नु भएको थियो, यदि पार्टी घोषणा चाहिँ गर्नुभएको छैन। अब उहाँहरूको पर्खाइ चाहिँ केमा हो?
उहाँहरूको पर्खाइ पार्टी भिन्नै बनाउन खोज्दा खोज्दै बिचमा अदालतले जुन पुनरावेदनको जुन अवसर दियो नि, त्यो अवसर भएपछि अलिकति झिनो आशा पलाएर गयो होइन। हुन त अब त्यो आशाले गर्दाखेरि अब अदालतको सम्मानित अदालतले हाम्रै पक्षमा निर्णय गर्दैला भन्ने उहाँहरूले दिवा स्वप्न देखिरहनु भएको छ। अब यो कारणले गर्दाखेरि उहाँहरूले अब तपाईँले भने जस्तै विधान बनाए पनि भिन्दै पार्टीको नामै न्वारान गरेको भइसकेको भए पनि यसो हेर्नु नि त अब भन्ने कुरा हो।
हो,
अब तपाईँले यसो हेर्नुभयो भने तपाईँले समापन समारोहतिरसम्म पुग्दाखेरि उहाँहरूको जुन गतिविधिहरू देखियो त्यसले गर्दाखेरि उहाँहरू पनि पदको लागि अथवा शेरबहादुर देउवा आफै राजनीतिको लागि भन्दा पनि आफ्नो जेनजी आन्दोलन पछाडिको जुन परिघटनाहरूमा उहाँ परिबन्ध परेर अथवा नियोजित ढङ्गले उहाँहरू शिकार हुनुभयो र उपचार गर्न जुन विदेश जानुभयो, अब आइसकेपछि पुरानो सेटलमेन्ट चाहिँ सजिलो होस्, समाजमा पार्टीमा सम्मानित ढङ्गले बस्न पाइयोस् भन्ने मात्रै होला उहाँको उद्देश्य। किनभने उहाँको पार्टीको विधान अनुसार पनि उहाँ अब तेस्रो पटक उहाँ सभापति हुन पाउनुहुन्न, जसले गर्दाखेरि अरू कसैलाई बनाउँदाखेरि सभापति बनाउँदाखेरि आफ्नो नजिकको मान्छे अरू कोही होस् भन्ने उहाँको सोचाइ हुनसक्छ। तर उहाँले जुन किसिमले व्यक्त गर्नुभएको छ, त्यहाँ व्यक्त गर्दाखेरि उहाँको के देखिएको छ भनेदेखि त्यो हिन्दू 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 भन्ने शब्दहरू प्रयोग गर्दाखेरि र अब बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर आए जस्तो उहाँ पनि यसरी आउनुभयो भन्ने सन्दर्भ लिँदाखेरि के देखिन्छ भनेदेखि बीपी कोइराला त
उहाँको बीपी पुत्र शशाङ्कलाई समेत उहाँको यो जुन इतर पक्षको कमान्डर बनाएर जानुभएको छ नि।
त्यो बनाएर जानुभएको थियो। बीपी पुत्र शशाङ्कले पनि एकताका हिन्दू, म त हिन्दू धर्म आएको, म हिन्दू राष्ट्र भएको मन पराउँछु भन्ने एकपल्ट उहाँले पाक्क बोल्नु भएको थियो होइन।
हो
त्यो अलि भाइरल पनि भएको थियो ताका। त्यसो भएपछि उहाँ जसलाई उहाँले संयोजक बनाउनु भयो शेरबहादुर देउवाले भनौँ न, अब त्यहाँनिर उहाँको टिमले उहाँले हिन्दू धर्म पहिले भनिसकेको, त्यस पछाडि हिन्दू धर्मका पक्षधरहरूले पछिल्लो महाधिवेशन जुन काङ्ग्रेसको भएको थियो गोदावरीमा, त्यसमा पनि 1000 भन्दा बढी मानिसहरूले हिन्दू राष्ट्र चाहिन्छ भन्ने निवेदन हालेको अवस्थाहरू हेर्दाखेरिको त्यतिखेर महामन्त्रीको हैसियतले गगन थापाले त्यसलाई टेबुलेसन हुन नदिएको यी सन्दर्भहरू हेर्दाखेरि नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्र चाहने एउटा भारतको इसारामा हिन्दू राष्ट्र चाहनेहरूको ठुलो जमात नेपाली काङ्ग्रेसभित्र छ। त्यो जमातलाई प्रयोग गरेर आफू फेरि, किनभने यो जेनजी आन्दोलनमा अलिकति अमेरिकन हाबी भयो भन्ने देखिसकेपछि अमेरिकाबाट आश मारेका अथवा आश नभएको अब शेरबहादुर देउवा लगायतका पहिले अमेरिकन लबी भनेर चिनेका मान्छेहरूले चाहिँ अब नयाँ बाटो खोज्न थाले, नयाँ बाटो बनाउन थाले।
हो,
त्यो बाटो भनेको भाया भारत मार्फत हिन्दू राष्ट्रको मुद्दा उठाउन सकिन्छ कि, त्यसबाट हामी स्थापित हुन सक्छौँ कि भन्ने उहाँहरूलाई आश छ। तर हिन्दू भन्ने शब्दभन्दा उहाँहरूले जुन 5 बुँदे घोषणा जुन गर्नुभयो त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने सनातनी भन्नुपर्छ भन्ने कुरा अथवा सनातनी, किराँत, बौद्ध यो तिनटैलाई सँगसँगै लगेर जानुपर्छ भन्ने कुराको ठुलो जमात काङ्ग्रेसभित्र पनि छ। त्यसैले हिन्दू शब्द नराखेर धर्म सापेक्ष भन्ने हो कि अथवा बीपी कोइरालाले नेपाली काङ्ग्रेसको विधानमा पहिले राख्दाखेरि पनि धार्मिक स्वतन्त्रता भनेर राखेको कुराले गर्दाखेरि धर्म निरपेक्षताको बदलामा धार्मिक स्वतन्त्रता, धर्म सापेक्षता अथवा सनातन वैदिक सनातन अथवा किराँत बौद्ध सनातन धर्म सापेक्ष नेपाल अधिराज्य यस्ता शब्दहरू राखेर हिन्दू शब्द चाहिँ हटाउनको लागि हटाइयो भने धेरै जमातले सपोर्ट गर्छन् भन्ने खालको पनि देखिरहेको। त्यसैले शब्दको खेलमा अलिकति होस पर्ने।
त्यो त अब शब्द शब्दमा खेलेर अब आफ्नो सकिसकेको विरासत फर्काउनको लागि केमा टेकेर चाहिँ हामी अगाडि बढ्दाखेरि जनताले पत्याउँछन् भन्ने खालको एउटा अस्त्र फ्यालेको हुनसक्छ। र यो जुन शब्द र जुन विषय बोकेर हिँडेका पार्टीहरूको हविगत पनि हामीले देखि नै रहेका छौँ, होइन? र अबका दिनमा अदालतले कङ्ग्रेसको छिनोफानो नगरिकनै अब यतिखेर गगन थापा पक्ष 15औं महाधिवेशनको तयारीमा जुटिसकेको छ, कम्मर कसेर लागिसकेको छ।
हजुर,
अब यो 15औं महाधिवेशन रोक्नको लागि देउवा पक्ष अदालत जाने तयारी गरिरहेको छ। अब अदालतको फैसला नआउँदै कङ्ग्रेस त अब दुई धारमा हुने भयो, विभाजन हुने भयो, फुट्ने भयो, होइन? अदालतको आदेशै कुर्नु परेन, अदालतको फैसलै कुर्नु परेन नि, होइन?
होइन, अदालतको आदेश अदालतमा पुनरावेदन गरिसकेपछि आदेश त त्यो भन्नुहोस् न अहिले संस्था पनि इतर पक्षले कुर्ने
अदालतको आदेश आउनुभन्दा अगाडि नै गगन थापा पक्षले महाधिवेशन गर्नुभयो भने, 15औं महाधिवेशन गर्नुभयो भने त्यो महाधिवेशनमा चाहिँ देउवा पक्ष सहभागी भएन भने त्यो पार्टी त त्यसै फुट्यो नि।
त्यो तपाईँले त्यसै हो। तर यसमा के देखिन्छ भनेदेखि नेपाली जस्तै आजदेखि नै वडाको अधिवेशनहरू सुरु गर्ने भनेकोमा त्यसलाई स्थगित गरिदिएको अवस्था सिर्जना भएकोले र अहिले पनि म 20 दिनसम्म कुरा गर्छु हाम्रो नेताहरूसँग भनेर उहाँले यसो बोलिरहेको डायलगहरू यसो हेर्दा के देखिन्छ भनेदेखि र विशेष गरेर अहिलेसम्म आजसम्मको इतिहासमा गगन थापाको भाषण सबैभन्दा उत्कृष्ट भाषण हिजोको भाषण जुन देखियो नि पत्रकार सम्मेलनमा बोलेका कुराहरूले गर्दाखेरि उहाँ हदैसम्मको लचिलो हुन सक्ने अथवा उहाँको विकल्पमा के देखियो भनेदेखि महाधिवेशन गरौँ, मेरो नेतृत्वमा नभए पनि कसैको एउटा कुनै एउटा टिम बनाऊ, त्यो टिमको नेतृत्वमा गर्न पनि म तयार छु, म पनि उठ्छु, तपाईँहरू पनि उठ्नुहोस्, जो दिन्छ त्यो हुन्छ। त्यसरी पनि उहाँले भनेपछि विकल्पहरू धेरै दिनुभएको छ।
तर यो महाधिवेशन रोक्नको लागि देउवा पक्ष अदालत जाने तयारी गरिरहेको छ।
तर उनीहरू त अदालत गयो भने एउटा कुरा चाहिँ के हुन्छ, छिटो गरिदिनु भनेर जान सकियो। पुनरावेदन भइरहेको अवस्थामा महाधिवेशन रोक्दिन भनेर जानु चाहिँ मिल्दैन, किनभनेदेखि
फेरि अर्कोतिर कङ्ग्रेसलाई कस्तो अप्ठ्यारो छ भने यो मङ्सिरबाट कटाएर उता महाधिवेशन गर्न नमिल्ने अवस्था छ, मङ्सिरभित्रै गर्नुपर्ने बाध्यता छ।
हजुर
किनकि कङ्ग्रेसको एउटा जुन विशेष समय पाउने थियो त्यो पनि पाइसकेको छ।
हजुर
अब यदि कङ्ग्रेसले मङ्सिरभित्र महाधिवेशन गरेन भने निर्वाचन आयोगले नै खारेज गरिदिन सक्छ नि त। अब यो कङ्ग्रेस भन्ने त पार्टी नै नरहन सक्छ।
हो, त्यो निर्वाचन आयोगले पनि के अरे अदालतको फैसला मान्नुपर्छ, सबभन्दा माथि चाहिँ अदालत भइसकेपछि। तर अदालतमा विचाराधीन रहेकोले अदालतले ढिलो निर्णय दिएपछि यहाँ के देख्नुहुन्छ भने आजै मात्रै तपाईँले केन्द्रीय समिति काङ्ग्रेसको गगन थापा ग्रुपले गरेको चाहिँ एउटा धारा निलम्बन गरेर जस्तो जिल्ला कमिटी के अरे गाउँ समितिहरू अथवा नगर समितिहरू चाहिँ कति महिना अगाडि गरिसक्नु, 6 महिना अगाडि गरिसक्नुपर्ने,
हो, एक वर्ष अगाडि गरिसक्नुपर्ने र यता गाउँका पालिका समितिहरू चाहिँ 6 महिना 3 महिना अगाडिसम्म गरिसक्नुपर्ने त्यो धारै फ्यालिदिनु भयो उहाँहरूले, होइन? अब उहाँहरूले शक्ति देखाइदिइसक्नुभयो।
त्यही त त्यो धारा त्यही त त्यो धारा फ्यालेर अब हुन सक्थ्यो देखाउनु भयो फ्याल्न चाहिँ होइन। तर अब के छ भने तर वास्तवमा योभन्दा अगाडि सर्वोच्च अदालतले जुन निर्णय दिएको थियो लगभग अहिले गगन थापाकै भनेअनुसार यो असोजको 19 गतेदेखि यति गतेसम्म नगऱ्यो भने अदालतको त्यो निर्णयको म्यान्डेट पनि हामीले गर्नुपर्ने भएकोले छिटो गर्नुपर्ने भएको हामीसँग समय छैन भनिरहँदाखेरि अदालतले दिएको त्यो म्यान्डेट हेर्दाखेरि त उहाँले यदि यो असोजमै गर्नु थियो भने त अनि त्यस पछाडि त 3 महिना 6 महिनाको म्यान्डेट पुर्याएर पहिले नै नगर समितिहरू गरिसक्नु पर्ने थियो।
हो, होइन?
यति दिनको हजुर
अब यो कङ्ग्रेसले अब महाधिवेशन गर्न पनि त अप्ठ्यारो छ नि त। अहिले 18 जिल्लाभन्दा बढी अरू जिल्लाहरूमा चाहिँ क्रियाशील सदस्यको टुङ्गै लागेको छैन, अद्यावधि नै भएको छैन एकातिर, होइन? अर्कोतिर कङ्ग्रेसले महाधिवेशन गर्नुभन्दा पहिला अरू 7वटा चाहिँ तहमा अधिवेशन गर्नुपर्ने हुन्छ, वडा कमिटी, होइन, पालिका, त्यसपछि क्षेत्रीय, त्यसपछि के अरे प्रदेशको, त्यसपछि क्षेत्रीय, त्यसपछि जिल्ला हुँदै त्यसपछि प्रदेश र अनि महाधिवेशनमा आउनु पर्यो। यी कमिटीहरूमा अब उसले भदौ 15 देखि गर्ने त भनेको छ, तर क्रियाशील सदस्यता नै अद्यावधि नगरेको अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ भन्ने अर्को प्रश्न पनि छ।
अनि यो प्रश्न चाहिँ जायज हो, किनभने काङ्ग्रेसभित्रै दुईटा धार भइसकेपछि अर्को धार पनि उत्तिकै स्ट्रङ केही जिल्लाहरूमा भएकोले त्यहाँनिर उनीहरूले मेरो गोरुको 12 टक्का भने जस्तो गगन थापा ग्रुपले पनि गर्न पाउँदैनन्।
हो
मैले त्यहाँनिर प्रदीप पौडेलले त्यो हेरिरहेको छन् भनेर मैले यसो उहाँको भाषणहरू पनि सुनिरहेको छु।
हो
त्यत्रो विद्वान मान्छेले त्यो दिएको भाषणहरू सुन्दाखेरि चाहिँ केटाकेटी पन्छ यति भइसकेको छ, लगभग यति भन्छन् कि ट्याक्क अब डिजिटलमा जाने भन्छ, डिजिटलमा पनि कहीँ लगभग हुन्छ, कस्तो मान्छे रहेछन्, म छक्क परेँ कि।
हो
डिजिटलमा गएको छु भन्छन्, अनि डिजिटलमा ट्याक्कै क्लिक गरेर त यतिजना भने आउँछ त, लगभग यति भन्छन्। अनि त्यसो भएपछि के रहेछ भने त्यहाँ छल ढाँट छ, त्यहाँ अँध्यारोमा कुनै गेम खेल्दैछन् भनेर त देखियो। डिजिटलमा जाने मान्छेले डाटा ट्याक्क भन्न सक्नुपर्छ, त्यो भन्न नसक्ने देखिसकेपछि असफल चाहिँ पहिले पनि के अरे दुईटा महामन्त्रीहरू भएकै हुन् के अरे हाम्रो क्रियाशील सदस्यहरूलाई गर्ने क्रममा, किन आफू सभापति हुन्छु भने जसलाई इच्छा हुन्छ नि, जसलाई म उठ्छु र जित्छु भन्ने इच्छा हुन्छ त्यस्तोलाई क्रियाशील सदस्यको जिम्मा लाउनु हुँदैन। जसलाई मलाई कुनै पद चाहिँदैन भन्ने खालको पुराना नेताहरूलाई त्यो पद जिम्मा लगाइदियो भने त्यसमा निष्पक्षता हुन्छ भन्ने कुरा चाहिँ गगन थापाले पनि बुझ्नु पर्यो अथवा प्रदीप पौडेलले पनि बुझ्नु पर्यो। उनीहरू चाहिँ आफै आफै जसरी पनि हुनको लागि आफ्ना पक्षमा मात्रै ल्याउने, अर्कालाई कसरी टार्न सकिन्छ भन्ने नियतहरू देखाउन थालेपछि जिल्ला लेभलमा के हुन्छ भने त्यसले गर्दाखेरि त्यहाँभित्रै आफ्नै गुटहरू पनि छोडेर अर्कोतिर जान थाल्छन्। तपाईँले हेर्नुभयो अहिले तपाईँले एउटा घोषणापत्र निकाल्ने बेलामा यो इतर पक्षको पनि त्यहाँ तिनवटा गुट भइसक्यो। त्यहाँ हेर्दाखेरि देख्दाखेरि अन्तिममा आएर विमलजीसँग ठाकठुक नै पर्यो।
हो
अर्को हाम्रो पूर्णबहादुर खड्काजी र शेखर कोइरालाजी त आउँदै आउनु भएन, अन्तिममा आएर त्यहाँ सम्मान भएन भनेर नआएको हो कि अथवा अर्को कुनै भावनाहरू होला।
हो,
अब मैले के देखेको छु हजुर,
उहाँहरूले शेरबहादुर देउवाले हामीहरूलाई चाहिँ उत्तराधिकारी तोक्नुहुन्छ भन्ने आश थियो उहाँहरूलाई, तर उहाँ शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई चाहिँ आफ्नो उत्तराधिकारी तोकिसकेपछि उहाँहरू आउनु भएन, पदकै भोगी हुनुहुन्थ्यो उहाँहरू पनि।
अनि त्यो यो चाहिँ म चाहिँ सुरुमा धेरै अगाडि हाम्रो प्रदीप गिरीसँग सङ्गत हुँदाखेरि मैले चाहिँ सुरुमै शेरबहादुर देउवालाई सपोर्ट गर्नलाई शशाङ्क कोइरालालाई विभिन्न ठाउँबाट उहाँलाई कन्भिन्स गर्दाखेरि अथवा रिझाउँदाखेरि चाहिँ एकपटक देउवाजी र उहाँ बसेर कुराकानी हुँदाखेरि अनि तपाईँ पछाडि मलाई सभापति बनाउने हो त भन्ने कुरा गर्दाखेरि शशाङ्क कोइरालालाई शेरबहादुर देउवाले त्यतिखेर पहिलोपटै जित्दाखेरि छोड्दाखेरि नै हो, दोस्रो पटक फेरि हो, दुईपल्ट मेरो भइसकेपछि मैले बिपीको छोरा नदिएर अर्कालाई दिन्छु त भनेर चाहिँ झोकेर बोल्नु भएको थियो अरे उहाँले होइन।
हो
अनि त्यो बिपीको छोरा नदिएर अर्कालाई दिन्छु त भनेर जुन झोकेर बोलेको यो पुरा गर्न खोज्नु भएको हो कि भन्ने देखियो। अथवा यो कुराहरू बाहिर गाई बाहिर निक्लिएपछि अनि पूर्णबहादुर खड्का झस्केको होलान् अथवा शेखर कोइराला झस्केको होलान् अथवा उनीहरू चाहिँ होइन गगन थापाकै पक्षको चुनावमा उठ्ने गएर त्यहीँनिर कम्पिटिसन गरेर आउन सकिन्छ भनेर पनि सोचबाट जानुभएको होला। किनभने अब यहाँ शेरबहादुर देउवा कुन दिमागबाट हिन्दू भने भन्ने कुरा नै यहाँ ग्यारेन्टी भएन मान्छेहरूलाई, कसको सोचाइबाट आएन यो, कसैले यसरी प्रचार गर्दै फेरि गगन थापाका केही मान्छेहरूले यो चाहिँ रवि लामिछानेका ग्रुपले सरकारले रेड कार्पेट बिछाएरै ल्याउन खोजेको हो, गगनलाई तल लाउनु भन्ने एउटा हाउगुजी चलाइदिए।
हो
अब यी सबै कुराले गर्दाखेरि नेताहरू पनि यो हो कि त्यो हो भन्ने कुरा चाहिँ अप्ठ्यारो स्थितिमा पुगेपछि के चाहिँ अब हुन्छ भन्ने कुरा थाहा छैन। तर मैले के देखेको छु भने अदालतको निर्णयसम्म सबैले पक्छन्। यहाँले भने जस्तै यदि
हो। अब यहाँ मैले तपाईँलाई थोरै रोकेँ, यहाँनिर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यो अहिले जसरी कङ्ग्रेसका विभाजन हुने बिन्दुहरू थुप्रै छन्, अदालतको आदेश आउनुभन्दा अगाडि नै पनि महाधिवेशन भयो भने टुक्रिन सक्छ, उनीहरूले समेटिएर जान सकिएन भनेदेखि एक पक्षले अर्को पक्षलाई ठेगान लाउने अवस्थाले अगाडि बढ्यो भने त्यहाँ पनि टुक्रिन सक्छ।
हजुर हजुर
यदि अदालतले देउवा पक्षमा चाहिँ फैसला गर्यो भने त्यहाँ पनि टुक्रिन सक्छ, गगन पक्षमा फैसला गर्यो भने त्यहाँ पनि टुक्रिन सक्छ। कङ्ग्रेसको टुक्रिने बिन्दुहरू थुप्रै छन्, तर मिल्ने बिन्दु चाहिँ कहाँनिर छ?
मिल्ने बिन्दु चाहिँ देखेको चाहिँ के छ भनेदेखि अब अहिले जस्तै शेखर कोइरालाले मिड पोइन्ट चाहिन्छ भन्दै हुन्छ, पूर्णबहादुर खड्काले मिड पोइन्टमा जाउँ भन्दै हुनुहुन्छ, केही नेताहरू अझै पनि शशाङ्क कोइराला स्वयंले हामी मान्न तयार छौँ, हामी फुट्न दिँदैनौँ भनिरहनु भएको अवस्थामा पार्टी चाहिँ फुटाइहाल्दैनन्।
हो,
के थाहा छ भनेदेखि पूर्णबहादुर खड्कालाई अथवा अरू ग्रुपहरूलाई विमलजीहरूलाई के थाहा छ भने रुख र तपाईँले रुख चिन्ह र तपाईँले चार तारा झन्डा जसकोमा गयो त्यो 75% कार्यकर्ता नेताहरू त्यता जान्छन् भन्ने उनीहरूलाई थाहा छ। अनि त्यसरी भएपछि उनीहरू हरिबोजुकमा जान खोज्दैनन्। अहिले उनीहरू अलिकति हौसिएको चाहिँ पुनरावलोकनमा गएर हो, नत्र त गगन थापाकैले दिएको टिकटमा विमल निधि पनि उठेकै हुन्, शेखर कोइराला पनि उठेकै हुन्, पूर्णबहादुर खड्काले आफ्नो भाइलाई उठाएकै हुन् होइन।
अदालतको निस्साले।
यो सबै हेरिसकेपछि यो के देखिन्छ भनेदेखि अदालतले यदि गगन थापाको नेतृत्वमा स्वीकार गरेर उतै दियो भने पनि उनीहरू त्यसैमा गएर उठ्छन्।
हो
अलि अगाडि पछाडि होला, सबैजना त्यसैमा फेरि जान्छन्। यदि होइन शेरबहादुर देउवाको ग्रुपलाई फेरि दियो भने बाध्य भएर गगन थापाले पनि उता जानुपर्ने हुन्छ। त्यसैले अदालतको निर्णय नै अन्तिम हुन्छ। तर पार्टी फुटाउने भनेको दुईजना मात्रै मैले देखेको, एउटा कृष्ण सिटौला, एउटा विमल निधि। यी बाहेक अरू कसैको हैसियतले पार्टी फुट्नेवाला छैनन्। पार्टी ती दुईटाले फुटाएर गयो भने बीपी काङ्ग्रेस जस्तो होला रे, तर बीपी काङ्ग्रेस जस्तो बनाएर पनि उनीहरू नौटङ्की किन गर्ने र भन्ने कुरा हो। त्यसैले सबैलाई सद्बुद्धि आओस् र उनीहरूले के गर्नु भनेदेखि अदालतको निर्णय पर्ख्युन्, बरु अदालतलाई छिटो अग्राधिकारमा राखेर छिटो निर्णय गरेर काङ्ग्रेसको जुन मङ्सिरसम्म गरिसक्नु भने जुन प्रावधान बाध्यात्मक स्थिति छ त्यसलाई सहयोग गर्नलाई अदालतलाई हामीले अनुरोध गर्न सक्छौँ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
15औं महाधिवेशन रोक्न नसक्ने निष्कर्षसहित सभापति थापाको संयोजकत्वमा महाधिवेशन व्यवस्थापन समिति नै गठन गरेपछि अदालतको निस्साले तङ्ग्रिन खोजेको देउवा पक्ष फेरि अन्यलमा परेको छ। संस्थापन पक्षले इतर पक्षलाई पेलेरै अघि बढ्ने सङ्केत गरेपछि यदि इतर पक्ष बिनै महाधिवेशन सम्पन्न भयो भने कङ्ग्रेसको ठूलो हिस्सा बाहिरिनेछ। चौतर्फी हमलाका बीच पार्टीभित्रै भिडिरहेका गगन थापाले सानेपाबाट इतर पक्षलाई चुनौती दिनेदेखि देउवा फकाउने रणनीतिसम्मको अस्त्र फ्यालेका छन्। तर त्यो अस्त्र सफल हुन्छ या हुँदैन त्यो आगामी दिनले देखाउँछ। इतर पक्षका नेताहरूले नै पूर्व सभापति शेरबहादुर देउवालाई फसाउन खोजेको भन्दै सतर्क रहन सानेपाबाट आग्रह गरेका छन्। देउवालाई दाई भनेर सम्बोधन गरेका गगनले आफ्नैले डुबाएको स्मरण गर्न आग्रह गर्दै फेरि पनि डुबाउन लागेको भन्दै निकटस्थहरूबाट सतर्क रहन चेतावनी दिए। कङ्ग्रेसको अहिलेको मुख्य चुनौती नेतृत्वको विवाद समाधान गर्नु र सङ्गठनलाई एकताबद्ध बनाउनु हो। सरकारको काम कारवाहीसँगै पार्टीभित्रको एकता पनि थापाका लागि उत्तिकै महत्त्वपूर्ण छ। कङ्ग्रेसले पनि तोकिएकै समयमा महाधिवेशन गर्न पनि 18 जिल्लाभन्दा बढी अरू जिल्लाहरूमा क्रियाशील सदस्यको अद्यावधि गर्न सकेको छैन। रास्वपाले मधेसका जिल्ला अधिवेशन नगरी महाधिवेशन गरे जस्तै कङ्ग्रेसको पनि त्यही हालत हुने खतरा पनि उत्तिकै छ। त्यसैले कङ्ग्रेसमाथि आइलागेको यो खड्को सितिमिति टर्ने देखिँदैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।